안녕하십니까? ल, आज फेरि इक्जाममा सोधिएका क्वेसनहरू लिएर म उपस्थित भइसकेको छु। त्योभन्दा पहिला म किताबको कहाँ कहाँबाट तपाईहरुले के के चाहिँ मिस्टेक गरिरहेछ भन्ने कुराको बारेमा जानकारी दिन्छु कि एडभान्स किताब हेर्नु होला। एडभान्स किताबको ठ्याक्कै यहाँ सुरुमा मैले धेरै जसो भनिरहेको छु तपाईहरुलाई। यहाँनिर दिएको छ सबभन्दा सुरुमै यो हाङ्गुलको दिएको छ है च्याप्टर किताबको, नयाँ किताबको हाङ्गुल इखागी भन्ने छ, त्यसको मुनिको यो प्याराग्राफ दिएको छ नि, यो चाहिँ जस्ताको त्यस्तै इक्जाममा आएको छ, यो पनि बिगारेको छ। यो कुराहरू ध्यान गर्नु होला, यो जस्ता त्यस्तै आएको छ। मैले यसको क्वेसन पनि बनाइदिइसकेको छु, तपाईहरुलाई राखिदिइसकेको छु भिडियोमा, भिडियोहरू हेर्नु होला। अर्को कुरा म आज किताबबाट तपाईहरुलाई कुन कुन बिगारिरहेछ, के के बिगार्यो भन्ने कुरामा छु। र त्यसपछि यहाँनिर अर्को चाहिँ च्याप्टर 56 मा जाउँ, 56। ल नै यहाँनिर 56 मा म तपाईहरुलाई जानकारी गराउँ। यो पनि के बिगार्यो त भन्दा यहाँनिर हेर्नुहोस्, यो थेउङ योर्याङ भन्ने छ, थेउङ योर्याङ यो सम्बन्धी पनि इक्जाममा धेरै आइरहेको छ। यो छ यो सम्बन्धी। अनि तपाईलाई यहाँनिर सागो स्याङवाल फेल छोगी थेउङ भनेको छ नि, सुरुवातीको प्रतिक्रिया भनेको छ, त्यो आगो लगिसकेपछि हुने कुरा हो। र अर्को चाहिँ यहाँनिर यो सोबाङ छाङबी फ्युजी छ, यो फ्युजीहरू पनि धेरै आएको छ। र यसमा चाहिँ के आएको थियो त भन्दा खुरिन्जी आएको थियो र त्यो खुरिन्जीमा एबाङ भन्ने थियो, एबाङ भन्दा पनि आन्सर चाहिँ छोगी थेउङ समथिङ थियो। अनि त्यसकै गरी अर्को क्वेसनहरू पनि यहाँबाट धेरै आएको छ, फ्युजी फानहरू पनि नबिगार्नु होला। र जस्ताको त्यस्तै क्वेसनहरू यसरी काटेर आएको छ क्या इक्जाममा। अब हिजो भोलि पर्सि इक्जाम भएका साथीहरू पनि ध्यान दिएर जानु होला। यो सबै यो जोडेर यो अनि काटेर यहाँबाट बनाएर क्वेसनहरू आएको छ। 49 च्याप्टरको पनि जस्ताको त्यस्तै आएको छ, 49 च्याप्टरको पछाडिको क्वेसन पनि जस्ताको त्यस्तै आएको छ। त्यही भएर विशेष गरी तपाईहरुले ध्यान दिनु होला। यो चित्र है, यो चित्र फेरि आयो रिपिट, यहाँनिर छन्दुङ भनेर आएको छ। यो चित्र छ नि, यो चित्र हो, त्यो पनि तपाईले छन्दुङ यो कति च्याप्टरको त भन्दाखेरि ठ्याक्कै तपाईहरुले 51 च्याप्टरको, 51 च्याप्टर भनेकै गुवा, ओसिबिल गुवाको पनि यो चाहिँ आयो, यो छन्दुङ भन्ने हो, यो चित्र पनि आइरहेको छ। अब धेरै अब किताबलाई बढी फोकस गर्नु होला, किताबको सामान्य कुराहरू बढी बिग्रेको हो है। नर्मल्ली छोजेको क्वेसनहरू आयो, सबै लगभग धेरै जसो किताबको आइरहेछ, तर बिगारेको पनि किताबकै छ। अब यसमा चाहिँ आज पनि मैले इक्जाममा सोधेका क्वेसनहरू लिएको छु र केही इम्पोर्टेन्ट क्वेसनहरू, केही कुराहरू छ, फेबेकको बारेमा क्वेसन आएको छ, त्यो कुराहरू पनि यसमै छ। एकदमै ध्यान दिएर हेर्नु होला। क्वेसन नम्बर 1 हेरौँ। 1 र 2 क्रिमिल फोगो आलमाजन गसुल खोरोसिप्सियो मिल्ने कुरा छान्नुहोस्मा हेरौँ। अब यहाँनिर ल ताङल फागो सिम्दा जमिन खनिरहेको छ, अनि खोखुमारुल खेगो सिम्दा, खोखुमा भनेको सखरगञ्ज, खोखुमारुल खेदा भनेको के हो त खन्नु, खन्नु भनेको खन्नु, खसिनु भन्ने अर्थ हुन्छ। सखरगञ्ज खसिरहेको छ भन्ने कुरा भयो। अनि त्यसपछि अर्कोमा छ, यहाँनिर हेर्नु, अर्कोमा खोखुमा अनि हिलगल थामगो सिम्दा माटो राखिरहेको छ, आन्सर थियो हिलगल थामगो सिम्दा। र फोक्फाहरू लागो सिम्दा, फोक्फा राधा भनेको के हो त विस्फोटन गर्नु, विस्फोटन गर्नु भनेको चाहिँ यसरी चाहिँ याद गर्नु होला। अनि अर्को 2 नम्बरको धेरै जसो कन्फ्युजन भएको क्वेसन यही हो, यहाँनिर ध्यान दिनु होला तपाईहरुले इक्जाममा आउँदाखेरि। छुसागिगा भनेको छ, छुसागी भनेको इन्जेक्सन, सुई लगाउने सुई छ, त्यसलाई चाहिँ छुसागी भनेको यो पुरै छुसागी भइहाल्यो, छुसामा गी जोडेको हो। अब यो गी जोडेर आयो भने गीको अर्थ मेसिन भन्ने हुन्छ क्या, मेसिन भन्ने हुन्छ। अनि त्यही भएर यहाँनिर हेरौँ, छुसागीका थाहा छे, छे भने त घर गन्दाखेरि प्रयोग गर्ने हुने, छे भनेको घर हो, त्यही भएर मिलेन। अब मेसिन जान्ने कुराहरूमा दे भइहाल्यो, छुसागीगा थाहा दे सुम्निदा आन्सर 2 भइहाल्यो। र यहाँनिर अर्को छ छङजिन किगा भनेको, छन्जिन गिगा, छन्जिनगी भनेको डाक्टरले चेक गर्दा प्रयोग गर्ने यन्त्र भन्छ है यसलाई।
डाक्टरले चेक गर्दाखेरि प्रयोग गर्ने यन्त्र भनेको जो घाँटीमा लगाउँछ अनि घाँटीमा लगाएर यसो छातीहरूमा चेक गर्ने है, प्रेसर चेक गर्ने, डाक्टरले कानमा लगाउँछ, त्यो कानमा लगाएर अनि चेक गर्छ, त्यो यन्त्रलाई चाहिँ भन्छ छङजिङ्गीगा भनेको छङजिङ्गी मेसिन भइहाल्यो त्यो। थासा छे सुन्दा छे भने घर हो, यो पनि मिलेन। अनि थासा दे भनेको छ, दे भनेको मेसिन हो, त्यो पनि मिलेन। अर्को कुरा चाहिँ तपाईँहरूले के ध्यान दिनु पर्यो भने यो छुसागी छ नि, यो छुसागी छुसा आयो भने इक्जाममा गे आउने हो है। छुसागी आयो भने देमा काउन्टिङ गर्ने हो, यति चाहिँ याद गर्नु होला है त। छुसागी आयो भने दे, छुसा आयो भने गे। किन हो त भन्दा छुसा भनेको नर्मल्ली यो छुसा अगाडिको सुईलाई जनाउने हो है, छुसागी भनेको यो पुरै जनाउने हो। अब हामीले हेर्दाखेरि चित्र हेर्दाखेरि दुईटै सेम जनाउँछ, इक्जाममा आउँदाखेरि छुसा गेमा आएको छ, छुसा गे देमा आएको छ, यसरी चाहिँ याद गर्नु होला है त। ल ठाउँ थानवा ख्वानगे इन्नुन गसुल मौसमीका सम्बन्ध भएको कुरा के हो भनेको छ यहाँनिर हेरौँ। ख्वानगे इन्नुनमा पुग्यो 3 नम्बरमा। वानसोङ आधा भनेको छ, वानसोङ भनेपछि बेग्लै कुरा हो है। वानसोङ यहाँनिर स्पेलिङ हेर्नु होला, वानसोङ भनेको छ, वानसोङ आधा भनेको के हो त? विदाई गर्नु हो, विदाई गर्नु। वानसोङ आधा भनेको के हो त? विदाई गर्नु भइहाल्यो है। त्यसै गरी अनि नेरिदा भनेको झर्, यो अर्को यहाँ चाहिँ हानसुङ आधा छ, यो हानसुङ आधा भनेको गाडी परिवर्तन गर्नु, गाडी परिवर्तन भनेको है यो चाहिँ गर्नु। नेरिदा भने झर्नु, थेउदा भने चढ्नु, गाडी चढ्नलाई थेउदा पनि भन्छ है, अनि थादा पनि भन्छ है, गाडी चढ्नु भनेको। अब यो खेयुक तालिम सम्बन्धी कुरा भएन, यो तालिम होइन, तालिम भन्छ, तालिम सम्बन्धी कुरा नभएर यो खेथोङ भइहाल्यो, यातायात सम्बन्धी कुरा भयो। उन्दोङ गेमहरू भएन, उम्सिक खाना पनि होइन। 4 नम्बर हेरौँ, छिप भनेको घर, छोदे भनेको निमन्त्रणा, सन्मुल भनेको उपहार, ईशा भनेको बसाइ सर्नु। अब हेर्नुहोस्, सेङ्गिल जन्मदिन होइन, खेरन विवाह भन्ने कुरा भएन, छिपदुरी आन्सर भइहाल्यो, छिपदुरी सम्बन्धित कुराहरू हो यो। र छाङ्ने भनेको छ अन्त्येष्टि समारोह, अन्त्येष्टि, यो छाङ्ने सिक्जाङ भन्छ नि त, अन्त्येष्टि समारोह भयो। अन्त्येष्टि समारोहलाई चाहिँ के भन्छ त? छाङ्ने सिक्जाङ भन्छ। छाङ्ने भनेको के हो त? अन्त्येष्टि भइहाल्यो है। त्यसपछि 5 नम्बरमा हेर्नुहोस्, सेवशील भनेको छ नुहाउने कोठा, सेथाकशील कपडा धुने कोठा, छोरीशील भनेको छ भान्सा कोठा भइहाल्यो। अब हुब्यनशील भनेको छ धुम्रपान निषेधित, के अरे धुम्रपान चुरोट पिउने ठाउँ, चुरोट पिउने ठाउँ भन्छ है त हुब्यनशील भनेको। अनि वेशील भनेको छ, वेशील भनेको मिटिङ हल, यो चाहिँ के हो त? मिटिङ हल भन्छ यसलाई। अनि त्यसै गरी थारुशील भनेको छ, थारुशील के अरे थारुशील, थारुशील भनेको अब चेन्जिङ रुम भन्छ, चेन्जिङ रुम भन्छ। अनि आन्सर के भइहाल्यो त? खोङ्योङशील भयो। खोङ्योङशील भनेको सार्वजनिक ठाउँहरू, संयुक्त प्रयोग गरिने ठाउँहरूलाई चाहिँ के भने हो त? खोङ्योङशील आन्सर भइहाल्यो है त। ठाउँ थानवा फान्दे मारुल मौसमीका, अब इक्जाममा सोधिएका क्वेसनहरू हो, धेरै जसो यी सबै क्वेसन लगभग इक्जाममा सोधिएका क्वेसन मात्रै हुन्छन् हाम्रो सेटमा, त्यही भएर ध्यान दिनु होला। तपाईँहरूलाई सजिलो धेरै लाग्न सक्छ, इक्जाममा यस्तै आएको हुन्छ, तर एउटा दुईटा झुक्क्याएको हुन्छ, झुक्क्याएको क्वेसनमा मजाले ध्यान दिनु होला। दुईटा एउटा झुक्क्याएको छ, त्यो तपाईँले मिलाउनु भयो भने पास भइहाल्यो। ठाउँ थानोमा फान्दे मारुल मौसमीका भनेको छ, फान्दे विपरीत कुरा भनेको छ है। अब यहाँनिर हेरौँ, छङ्गुरुल भनेको, छङ्गु भनेको बल्ब, बल्ब बिजुलीको बल्बलाई के भन्छ त? छङ्गुरुल। किउदा, किउदा भनेको के हो त? अड्काउनु भनेको लगाउनु भइहाल्यो। पिदा भने मर्किनु, अब पिदा भनेको के हो त? मर्किनु भइहाल्यो पिदा। अनि पेदा, अब किउदा अड्काउनु, पेदा झिक्नु आन्सर भइहाल्यो। छाप्ता भनेको के हो त? समात्नु, छाप्ताको अर्थ हुन्छ समात्नु भनेको ट्याक्सी चढ्नु अथवा समात्नु भन्ने हुन्छ। छिप्ता भनेको के हो त? च्याप्नु, छिप्ताको अर्थ के हो त? च्याप्नु भनेको है त। ल यसरी चाहिँ भन्छ। ठाउँ सल्मेगे आल्माजुन अविरल खोरसिप्सियो, तलको व्याख्या वर्णनमा मिल्ने अवि छान्नुहोस् भनेको छ यहाँनिर। 7 नम्बर हेरौँ, मुगौन मुल्गनुल थुरा ओल्लिगना भनेको छ गरुङको सामानहरू उचालेर माथि सार्ने अथवा ओम्गिल्ते सायुङ हानुन सार्ने बेलामा प्रयोग गरिने सानम्यौङ भनेको छ औद्योगिक प्रयोगको लागि उद्योगमा प्रयोग गर्ने छार्याङ इम्निदा भनेको छ गाडी हो। अब यहाँनिर ध्यान दिनु, छार्याङ भनेको के हो त? गाडी भनेको छ। खिजुङ्गीको अर्थ के हो त? क्रेन। क्रेन भनेको यो चाहिँ क्रेन हो। क्रेनले सुफ्याङ भन्छ, तेर्सो। सुफ्याङ भनेको के हो त? तेर्सोतिर सार्ने जस्ता कुराहरू प्रयोग गर्छ है। अनि अर्को कुरा यो खिजुङ्गी भनेको छाङबी हो। छाङबी भनेको के हो त? उपकरण भन्छ यसलाई, यो चाहिँ छाङबी हो। अनि छिगेसा भनेको के हो त? छार्याङ हो, त्यही भएर यो मिलेन। अनि अर्को चाहिँ मुलगन मुलगन थुर ओल्लिकन उचाल्ने। अब बुलडोजरले उचाल्ने काम गर्दैन, यसले त ताङुल काक्ता अथवा त्यसले मिलाउने थाजिदा काक्ता गर्ने काम गर्छ, त्यही भएर मिलेन। आन्सर यसको के भइहाल्यो त? छिगेछा भइहाल्यो। अनि खिल्चाकी किन गरे भएन त भन्दा यसले त ताङुल फादा गर्छ क्या हो, यसले ताङुल फादा गर्छ, त्यही भएर पनि मिलेन। आन्सर कति भइहाल्यो त? 3 नम्बर। क्वेसन नम्बर 8 मा जाउँ। 8 मा हेरौँ। सारामी छिकजाप मिलगना भनेको छ, मान्छेले स्वयं आफै मिल्दा धकेल्ने अथवा थाङ्गेस सायो घानुन थाङ्गिदा भनेको तान्ने, मिलगना थाङ्गेस भनेको छ धकेल्ने अथवा तानेर सायो घानुन प्रयोग गरिने छागन उनबान दोगु इम्य भनेको छ सानो, उनबान भनेको छ ओसार पोसार गर्ने औजार हो भने छुरो मुख्य गरी माथुना माठ अथवा सोख्युमो भनेको सानो आकारको मूल्य छागवेश भनेको छ। मूल्य भनेको गोदाम, त्यो सुक्खा गोदामहरू है, मूल्य छागवेश सायङ थैमिदा प्रयोग गरिन्छ भनेको छ। अब यो सानसानो गोदामहरूमा माटमा है प्रयोग गरिन्छ। अब मान्छेले स्वयं तान्ने र धकेल्ने हो भनेर आएको छ भने छिगेछा भएन, छिगेछाले त सामानहरू लोड गर्ने तान्ने भइहाल्यो, छार्याङ भइहाल्यो। आन्सर के हो त अब यसको? हेन्दुखातु भइहाल्यो। हेन्दुखातु भनेको के हो त? हाते ट्रली। अब क्रेन, अब क्रेनले त छिपजक होइन, यो त इलेक्ट्रिक चल्ने हो, त्यही पनि सार्ने यताउता सार्ने भइहाल्यो। खनबेय बेल्थु भनेको छ, खनबेय बेल्थु त हो तर त्यो एक ठाउँबाट अर्को ठाउँमा सार्ने हो, तर त्यो इलेक्ट्रिकबाट चल्ने हो, मान्छेले धकेल्ने तान्ने होइन। आन्सर के भइहाल्यो त? 2 नम्बर हो। यसरी टाढा टाढाको आइरहेछ, इक्जाममा आउनु त आइरहेछ, तर अप्सन मिल्ने मिल्ने त्यस्तै आइरहेछ, जस्तै थेछा, सन्सुरे, हेन्दुखातु, हेन्दुखा, त्यो सँगै आएको छैन। इक्जाममा एकदम इजी तरिकाले आएको छ, त्यो ध्यान दिनु होला है त। अब त्यसपछि हेरौँ 9 नम्बरमा हेरौँ, इब्गो भनेको छ, इब्ग्वा, सरी इब भनेको मुख भइहाल्यो, ग्वा भनेको र, खोरुल खार्य मन्जी भनेको छ, त्यसलाई छोपेर, मन्जी भनेको धुलो, सेग्युन भनेको कीटाणुहरू है, छिमफाङ्गुल थुङ्गुल भनेको छ, मोम सोगुरो भनेको शरीरभित्र विभिन्न प्रकारका नराम्रा वस्तुहरू शरीरभित्र, तुराखानुन गसुल भनेको छ जाने कुरालाई, प्रवेश गर्ने कुरालाई, माखा चुनुन फोहो योङ फप इम्निदा भनेको छ रोकिदिने, रोकिदिने सुरक्षाको सामग्री हो भनेर इक्जाममा आएको थियो। अब यहाँनिर ध्यान दिनु होला, यो नाक र मुखलाई छोप्ने भन्ने बित्तिकै आन्सर के आयो भइहाल्यो त? अब आन्जनमो टाउकोमा लगाउने हो, खुइमा के कानमा लगाउने हो, उइसेङ मासुको भन्ने आएको थियो। अब उइसेङ मासुको र सोङ्गी मासुको, सोङ्गी मासुको भनेको त पाइप जडित मासुको हो। अब यसले चाहिँ मन्जी सेग्युन भन्ने हुँदैन, त्यसले चाहिँ अक्सिजन, यसले चाहिँ सान्सो, सान्सो भनेको के हो त? अक्सिजन चाहिँ आपूर्ति गर्ने हो। यसले चाहिँ के गर्ने हो त? अक्सिजन हो। अक्सिजनका कुरा हुनु पर्यो, जस्तै प्लेनमा हाइटमा गयो भने अक्सिजन कम भयो भने सङ्गी मासुको लगाउने हो। हस्पिटलमा अक्सिजन कम भएकोमा बिरामीलाई चाहिँ मास्क लगाएको हुन्छ, त्यो पाइपबाट जोडिएको मास्क हो, त्यसलाई चाहिँ भन्ने हो सङ्गी मासुको। अब यो त वैसेङ मासुको भनेको चाहिँ स्वच्छ गरिएको मास्कको भइहाल्यो है। यो चाहिँ किनभने कीटाणुहरू नराम्रो तत्त्वहरू भनेको छ, धुलोहरू सबैलाई चाहिँ जोगाउने भनेपछि के भइहाल्यो त? उइसेङ मासुको इक्जाममा आएको थियो है त। ल क्वेसन नम्बर 10 मा हेरिहालौँ। अब 10, क्वेसन नम्बर 10, इलछारीरुल खुहागी उयस भनेको छ। इलछारी, इलछारी भनेको कार्यस्थल, कार्यस्थल भनेको काम भनेको है काम। खुहागी उये खोज्नुको लागि छुरिपको खाली सामुसेस अध्यागमन कार्यालयबाट छुनुन दिने। इल्जनहान भनेको तोकिएको, इल्जनहान छाग्यक भनेको छाग्यक भनेको छ तोकिएको, छोगनुल भनेको शर्तहरूलाई चाहिँ। अब छुङ्बी हानुन प्रमाणित गर्ने, छुङ्बी आधा भनेको के हो त? प्रमाणित, प्रमाणित गर्ने कुरा छाक्साङान लेखिएको मुन्स इम्निदा, मुन्स भनेको कागज हो, डकुमेन्ट हो भनेको छ। अब त्यसो भने यहाँनिर खन्लो खेयाक्स श्रम सम्झौता भएन। छुयब छुङम्याङ्स भनेको छ। अब छुयक छुङम्याङ्स भनेको रोजगार प्रमाणित कागज भनेको त नियुक्ति भन्छ नि हामी चाहिँ, हो नियुक्ति भनेको त्यो चाहिँ नियुक्ति पाएर अब जस्तै लोकसेवामा नाम निकालेर नियुक्ति दिन्छ नि त, त्यसलाई भन्ने हो। त्यसमा त के हुने हो त जागिर पाएको कन्फर्म गरेको कुराहरू लेखेको हुनु पर्यो, यो चाहिँ होइन। अनि यो चाहिँ सिनबुजुङ भने परिचय पत्र पनि भएन। अनि आन्सर के भइहाल्यो त यसको फिजिक थुङरुक फिल्जुङ भनेको छ बेरोजगारी प्रमाण पत्र। यसको लागि यहाँनिर एउटा वर्ड जाने भने पनि आन्सर भइहाल्छ, यति जान्नु होला है। त्यसरी आउने हो इक्जाममा है त। छेप छुङम्याङ्स भनेको नियुक्ति पत्र भनेको है, यसलाई पनि याद गर्ने। थामजुङ मिचुल चिनपु पनि मान्दन मुन्जाङ्गल खुरुसिप्सियो मिल्ने वाक्य छान्नुहोस्मा हेरौँ है त। अब यहाँनिर हेरौँ, थामजुङ मिचुल चिनपु पनि मान्दन मुन्जाङ्गल खुरुसिप्सियोमा फासु रुल फुच्छ्यो हुनुपर्ने, किन त अब रुल फुच्चिँदा भने त टाँस्नु हो ठिक छ, तर फासु भनेको भवेल इन्डिङ छ, भवेल इन्डिङ हुँदाखेरि उल रुल हुनुपर्छ, फासु रुल भएको भए मिल्थ्यो। दुईमा हेरौँ, फोङदेरो खामुसे हो। फोङदे भनेको यो गरम, हामी गरम पट्टी भनेर बुझ्छौँ होइन, गरम पट्टी भनेर बुझिरहेछौँ हामी। अब ब्यान्डेज भनेको भन्न चाहिँ खामुसे हो भनेको बेर्नुहोस्, आन्सर यही भइहाल्यो, इक्जाममा आएको थियो मिचुल पनि। र छुसागा माजायो हुँदैन, छुसागा नभएर के हुन्छ त छुसा रुल हुन्छ, लगाउने कुरामा काम छ पछाडि भने उल्लुल पार्टिकल भइहाल्यो। फासु नुन फुच्छ्यो नभएर अनि फासु रुल फुच्च्यो चाहिँ हुनुपर्ने हो, त्यही भएर फासु नुन फुच्च्यो त मिल्ने हो, तर त्योभन्दा बेटर चाहिँ दुई छ। नुन नभएर यहाँनिर के हुनु पर्यो त पछाडि काम हुँदाखेरि रुल हुनु पर्यो, त्यही भएर फासु रुल फुच्च्यो भएको भए मिल्थ्यो। आन्सर कति भइहाल्यो त 2 नम्बर। 2 नम्बरको यो इक्जाममै आएको है त। यो सबै आन्सरहरू जति पनि छन् नि त्यो सबै इक्जाममा आएको क्वेसनहरू हो, नआत्तिनुहोस्, मजाले हेरेर जानुहोस्। रिपिट रिपिट आइरहेछ क्वेसन, रिपिट धेरै भएको छ, रिपिट क्वेसनहरू हो। तपाईँलाई पनि रिपिटै आउँछ, कुनै नयाँ क्वेसन आउँदाखेरि ध्यान दिनु होला, अलिकति ख्याल पुर्याउनु होला। र अब यहाँनिर हेरौँ अर्को क्वेसनमा 12 नम्बरमा छनुन वैसा एस खायो। अब पछाडि इदोङ थोङ्सा आयो, इदोङ थोङ्सा आउने बित्तिकै, थोङ्सा आउने बित्तिकै के हुनु पर्यो पार्टिकल ए हुनु पर्यो, यसो भयो भने मिलेन। छिङ्गुगा मन्नायो, साथीले भेट्छ। अब हेर्ने छिङ्गुगा मन्नायो, छिङ्गु रुल मन्नायो हुनुपर्ने हो, साथीलाई भेट्छु त्यस्तो हो। अनि त्यसै गरी आबजिनिन वैसाए थान्यायो, बुवा चाहिँ कम्पनीमा जाने आउने गर्नुहुन्छ, आन्सर यही भइहाल्यो। अनि ए को पछाडि इदोङ थोङ्सा। र माधु सिरुल छङमाल एप्पयो भनेछ, माधुजी रुल हुँदैन, माधुसीगा, माधुसीगा अथवा माधुसिनुन भन्न नि मिल्यो, तर बेस्ट चाहिँ माधुसीगा हुने हो, त्यही भएर यो मिलेन। आन्सर कति भइहाल्यो त 3 नम्बर। मिचुलमा ध्यान दिनु होला, पार्टिकलको धेरै आइरहेछ मिचुलमा अहिलेसम्म। मिचुल भनेको ध्यान दिनु होला है, इगा पार्टिकल ए र एस पार्टिकल, इगासँग उलरुल, ए र एसँग, एसँग एस, त्यसै गरी सेउ सेको अनि आयो अयोको प्रयोग भएको सोधेको छ धेरै जस्तो, फ्युचर टेन्सको आएको छ र फुलखिचिक थोङ्सा आएको छ है। इक्जाममा अहिलेसम्म धेरै जसो मिचुल आएको त्यसैमा हो, मिचुल चाहिँ याद गर्नु होला। ल थाम खुरुलिल गर्ने मसे त्यान खुरिन्जी खुरुसिप्सियो के को बारेमा हरफो छान्नुहोस् भनेको छ। ल हेर्नुहोस् है, छेफोमिना सामग्री अथवा मूलगनुल भनेको छ सामग्रीलाई, यो पनि उत्पादन सामानहरू र सामान भनेको हो। उन्सोङ भनेको ढुवानी, उन्सोङको अर्थ के हो त ढुवानी भइहाल्यो। फोगवान भनेको भण्डारण, फान्मे भनेको छ, फान्मे भनेको बिक्री, ख्वाजाङ एस भनेको प्रक्रियामा, बिक्री प्रक्रिया भनेको है, प्रक्रियामा, प्रक्रियामा भनेको चाहिँ। अनि सोनसाङ थोइजी आन्दोलक भनेको छ नष्ट नहुने गरी, नष्ट नहुने गरी, नहुने गरी भनेको चाहिँ नष्ट नहुने गरी आन्दोलक। फोहो हागो संरक्षण गर्ने र युल जगुरो भनेको छ प्रभावकारी रूपमा। इदोङ आल्सु इदोरोक भनेको छ, इदोङ आधा भनेको आवत जावत गर्न सक्ने गरी। इल्जङहान क्युग्यागुवा भनेको छ तोकिएको आकार र साइज भनेको हो गुवा। हेङथेरो अवस्थामा सानुन भनेको सादा भनेको प्याक गर्ने, प्याक गर्ने। अनि ख्वाजङ इम्निदा कोर्स हो भनेपछि अथवा प्रक्रिया हो भनौँ, कोर्स भने होइन, प्रक्रिया प्रणाली भनेको हो।
प्रणाली हो भनेपछि अब हेर्नुहोस् है, अब यहाँनिर नफुट्ने गरी भनेको छ, बिक्री वितरणको लागि नफुट्ने गरी, सुरक्षाको लागि, प्रभावकारी रूपमा असार प्रसार गर्नुको लागि, अब साइज अथवा अवस्था अनुसार के अरे प्याकिङ गर्ने प्रक्रियालाई जनाउँछ भने चाहिँ आन्सर भइहाल्यो फोजाङ छागप। अब यति सजिलै आइरहेछ, त्यस्तो गाह्रो छैन। र खम्सु छागप भनेको छ चेक गर्नु, चेक गर्ने कुरालाई चाहिँ खम्सु छागप भइहाल्यो। अनि त्यसै गरी छेरिप छागप भनेको छ जोड्ने, जडान गर्ने कुरा भएन यसमा, अब जडान काम भएन। र फुल्लिउ छागप भनेको छुट्याउने, फुल्लिउको अर्थ के हो त? छुट्याउनु। यसरी याद गर्ने। आन्सर कति भइहाल्यो त? 1 नम्बर। ल त्यसपछि हेरौँ, एहेङ जागा मोक्जकजी फेल्ली हागे भनेको छ। एहेङ जागा भनेको एहेङ भ्रमणकर्ताले मोक्जकजी एस भनेको छ गन्तव्य स्थानमा, फेल्ली हागे सहज हुने गरी, इदोङ हागो फुलगिल सुइदोरक भनेको छ। इदोङ हादा भनेको आवत जावत गर्ने, यता आवत जावत गर्ने कुरालाई चाहिँ इदोङ हादा भनेको छ। फुलगिल सुइदोरक रमाउन सक्ने गरी, ख्वाङवाङ पर्यटकको छङ्गो जानकारी, सुकपाक भनेको छ, सुकपाक भनेको आवास, ख्योथोङ यातायात, शिक्षा खाना, इल्जङ धुङ्गल भनेको छ कार्यतालिका आदि सल्म्याङ हानुन गसुन मारामिदा व्याख्या गर्ने कुरालाई जनाउँछ भनेको छ। ल नै भ्रमणकर्ता भ्रमण एहेङ जागा एहेङजाले मोक्जकजी एस भने गन्तव्य स्थानमा फेल्ने आगे सहज हुने गरी, इदोङ हागो छुलगिल सुइदोरक भनेको छ आवत जावत गर्ने र रमाउन सक्ने गरी, ख्वाङगाङ भनेको छ ख्वाङगाङ के अरे ख्वाङवाङ पर्यटक, ख्वाङवाङ भनेको पर्यटकको जानकारी, अनि त्यसै गरी सुकबाग आवास, ख्यातोङ यातायात, शिक्षा खाना, इल्जङ तोङ्गल भनेको छ दैनिक कार्यतालिका आदि सलम्याङ हानुन व्याख्या गर्ने खसुल मारामिदा कुरालाई जनाउँछ भनेको छ। एहेङ आन्ने भनेको छ भ्रमणको जानकारी भइहाल्यो। एहेङ ख्याङम अनुभवको बारेमा केही पनि दिएको छैन। एहेङ इल्गी भनेको छ भ्रमणको डायरी भनेको हो। अब यो इल्गी एबो भनेर आयो भने इल्गी एबो भनेको के हो त भन्दा मौसम सम्बन्धी जानकारी भनेको है। इल्गी एबो, एबो भनेको के हो त? जानकारी, मौसम सम्बन्धी जानकारी भनेको यो चाहिँ इल्गी एबु भन्छ है। अब यो मौसम सम्बन्धी जानकारी हो। अनि इल्गीको अर्थ डायरी भनेको हो, जो साँझ साँझ तपाईँ डेली गरेको कामहरू, डेली रुटिन लेखेको कामहरू जो डेली गर्नुहुन्छ, त्यो डेली गरेको कामलाई चाहिँ डायरीमा टिप्नुहुन्छ भने त्यसलाई इल्गी भनिन्छ। एहेङ इल्गी भएन यो। अनि त्यसै गरी ख्वाङग्याङ के अरे ख्वाङवाङ सामफोङ भनेको छ। अब पर्यटक सामग्रीहरू त्यो पनि मिल्दैन। आन्सर के भइहाल्यो त? 1 नम्बर। थाम थानमा फिसुथान मारुल मौसमका फिसुथान पनि आयो, एकदम सजिलो इक्जाममा पहिला आएको क्वेसन धेरै पटक आयो यो। छिकचाङुल भनेको छ कार्यस्थल, खुहादा भनेको खोज्नु। अब हेर्ने माक्ता, माक्ता भनेको रोक्नु, रोक्नु। छात्ता भनेको खोज्नु, खोज्नु। र छाम्दा सहनु, छाम्दा भनेको सहनु। इप्ता भनेको के हो त? लगाउनु। भनेपछि आन्सर के भइहाल्यो त अब? छात्ता, खुवादाको छात्ता। ल लङ क्वेसनमा हेरौँ। अब इक्जाममा लङ क्वेसन नयाँ भने पनि पुरानो धेरै पटक आएको, तर नयाँ मात्र त होइन यो, तर रिपिट रिपिट क्वेसन हो। अब यसलाई मजाले हेरौँ। ल अब लङ क्वेसनतिर लागौँ। फाइनल इक्जाममा लङ क्वेसन त्यत्रो धेरै ठुलो आएको छैन, 3 लाइन 3.5 लाइनको आउँछ र कुनै क्वेसनमा अर्थ बुझ्ने आउला, मजाले पढ्नु होला। कुनैमा फान्दे फिसुत आयो भने अलिकति गाह्रो हुने हो, दिमाग मजाले ध्यान दिनु होला, अरू क्वेसन मिलाउनु होला, नडराउनु होला, त्यो क्वेसन पनि मिल्छ है। तर आत्तियो डरायो भने त्यो मिल्दैन। कुनै लजिकल क्वेसनहरू धेरै आइरहेको छ इक्जाममा, दिमाग लगाएर मजाले आन्सर मिलाउनु होला, पार्टिकलहरू ध्यान दिनु होला, पार्टिकलले धेरै ठुलो रोल खेल्छ। अनि त्यसै गरी ग्रामेटिकल कुराहरू विचार पुर्याउनु होला है। मिनिङहरू त अब चाहिने भइहाल्यो मिनिङमा त। अनि तपाईँको लङ क्वेसनमा तपाईँले ग्रामेटिकल कुरा, पार्टिकल कुरा र तथ्यगत कुरा थाहा पाउनु भयो भने लङ क्वेसन मिल्छ। ल अब हेरौँ, फेबेकको आयो। थामखुरुलिलको नेङ्गुवा खाथन खसुल खोरसिप्सियो मिल्ने कुरा छान्नुसमा हेरौँ। फेबेकुन फेबेक चाहिँ हाङ्गुक छन्थोङ भन्ले छ भनेको छ कोरियाको परम्परागत विवाहमा। सिनबुगा भनेको छ, सिनबु भनेको बेहुली, बेहुली भनेको है। अनि त्यसै गरी सिल्लाङ भनेको बेहुला, ल दुलाहा दुलै भन्छ नि त, बेहुला। अनि अब यहाँनिर ध्यान दिने, फेबेक चाहिँ कोरियाको परम्परागत विवाहमा सिनबुगा भनेको छ बेहुलीले सिल्लाङे बेहुलाको थेके भनेको आवासमा निवासमा छौम इन्सारुल थ्रिनुन पहिलो पटक इन्सा अभिवादन टक्र्याउने उइसिगुल मारहम्निदा। उइसिक भनेको चलनलाई चाहिँ जनाउँछ। उइसिक भने विचार हो, उइसिक भनेको यहाँ चाहिँ चलन भयो। चलन, चाल चलनलाई पनि के भन्छ त? चाल चलन। यहाँ चाहिँ चलन भनेको है। अनि यसको उइसिकको अर्थ विचार पनि हुन्छ है। चाल चलन भनेको माराम्निदा जनाउँछ। भनेको के रहेछ त फेबेक भन्दाखेरि परम्परागत विवाह गर्दाखेरि बेहुलीले बेहुलाको आमा बुवा आफन्तलाई ढोग्ने चालचलनलाई रीतिरिवाजलाई के भनेको त? फेबेक भनिन्छ। फेबेक साङ्गेनन् भनेको छ। फेबेक साङ भनेको फेबेक ढोग्ने टेबलमा चाहिँ फेबेक गर्दाखेरि ढोक गर्दाखेरि राख्ने टेबललाई चाहिँ के भने हो त? फेबेक साङ चाहिँ तक राखिन्छ। ख्वाइल फलफुल हाम्केसँगै फामगा थेचु। फाम भनेको कटुस है, कटुस भन्छ है। फाम भनेको कटुस, थेचु भनेको खजुर। थेचु भनेको के हो त? खजुर। अब कटुस खजुर न नो नो इम्निदा भनेको राखिन्छ भनेको है। अब यो नो इम्निदा भनेको नोत्थाबाट आएको हो। नोत्था, नोत्थामा नो इम्निदा भनेको है, नो इम्निदा भनेको राखिन्छ भन्न खोजेको है। अथवा नोसुम्निदा, नोत्थामा नोसुम्निदा भन्ने मिल्यो, राख्छन् भन्ने भयो है त। अब फामग्वा थेचुनुन भनेको चाहिँ फाम र थेचु चाहिँ आइरुल मानि नाउनु के अरे नाउ रानुन उइमिरुल थामगो इसुम्य। अब जति पनि फाम र थेचु भन्छ यो कस्तो हुन्छ भने तपाईँले टेबलमा त्यो फेबेकको टेबलमा चाहिँ कटुसहरू फलफुलहरू राखिन्छ र बेहुला र बेहुलीले एउटा यस्तो सेतो कपडा हुन्छ, त्यो सेतो कपडा यतापट्टि बेहुला हुन्छ है, अनि यतापट्टि बेहुली हुन्छ। यो बेहुला र बेहुलीले यो सेतो कपडा समात्छन् दुइटैले। अब यो सेतो कपडा समात्दाखेरि अब त्यहाँबाट बुवाआमा हुन्छ नि त, हो त्यो बुवाआमाले बेहुलाको बुवाआमाले यो सेतो कपडामा यो फाम कटुस र यो थेचुलाई चाहिँ फाल्ने काम गर्छन् है। यो कपडालाई भनिन्छ यो फेबेक, फेबेकको कपडा हो है। यसलाई चाहिँ के भन्छ त भन्दा फेबेक फो फे फेबेक फो अथवा यसलाई चाहिँ फेबेक फे यतापट्टि अगाडि लेखिदिन्छु म, फे बेक फो अनि जा फोजा गी भन्छ है। त्यो समात्ने सेतो कपडा हुन्छ क्या, त्यो कपडालाई चाहिँ के भन्छ त? फेबेक फो अथवा फेबेक बो भनौँ न, फेबेक बो अथवा फेबेक बोजागी भनेको फोजागी भन्छ। त्यो कपडा दुईजनाले यताउता समात्छन् अनि यो कपडामा के गरिदिन्छन् त भन्दा बेहुलाको बुवा आमाले यो फाम कटुस र थेचुलाई फाल्छन्। अब त्यो किन फाल्छन् त भन्दा त्यहाँ जतिवटा फाले नि त्यति बच्चा जन्माओस्, बच्चा धेरै जन्माओस् भन्ने अर्थको रूपमा लिइन्छ यसलाई चाहिँ। सिनबुई भनेको छ बेहुलाको सरी बेहुलीको। खेरोन सेङवालगा भनेको विवाहको जीवनयापन र खाजाङुई हेङबोगुल भनेको परिवारको खुसीको लागि खियोन हानुन कामना गर्ने, कामना गर्ने साङजिङ इम्निदा चलन छ भनेको छ। अब यो प्रतीक भन्ने पनि हुन्छ, यो साङजिङ भनेको चिनाउँछ, चिनारी हुन्छ भन्ने पनि हुन्छ, यसको अर्थ प्रतीक भन्ने पनि हुन्छ है, प्रतीक हो भन्ने पनि मिल्यो। यो कामना गर्ने प्रतीकको रूपमा गरिन्छ भन्ने पनि मिल्छ। बुझ्नुभयो नि त कुरा? छोटकरीमा ध्यान दिनु होला। फेबेक भनेको कोरियामा विवाह गरिसकेपछि बेहुलीले बेहुलाको बुवामा र आफन्तलाई ढोकभेट गर्ने एउटा चलन हो। बेहुली पनि हुन्छ, बेहुला पनि हुन्छ। त्यसमा धेरै जसो तक, ख्वाइल, फलफुल, थेचु र अनि तपाईँको थेचु र फाम कटुसको चाहिँ प्रयोग गरिएको हुन्छ। त्यो कटुस र थेचु साङमा राख्छ। पहिला चाहिँ फेबेक साङ हुन्छ, त्यो टेबलमा राख्ने गरिन्छ। त्यो टेबलबाट समाएर बेहुलाको बुवाआमा र अनि नातेदारहरूले बेहुला र बेहुलीले समात्ने फेबेक फो भन्ने एउटा कपडा हुन्छ, सेतो कपडा। त्यो सेतो कपडामा फाल्छन्। त्यहाँ फाल्दाखेरि जतिवटा धेरै फालियो त्यति धेरै राम्रो मानिन्छ, त्यति धेरै बच्चा जन्माउने अर्थको रूपमा यो फेबेक गर्ने चलन छ। यो क्वेसन धेरै पटक रिपिट आएको छ, यही क्वेसन यस्तै आएको हो, आन्सर सेम आएको, जो जो एक्जाममा आएको छ त्यही आन्सर हो यो। ल हेर्नुहोस् है त यहाँनिर। अब यसको अप्सन चाहियो हामीलाई, अप्सनमा हेरौँ। अब फेबेगुन, फेबेक चाहिँ सिल्लाङे खेरोन सन्मुरुल भनेको छ। सिल्लाङ भनेको बेहुलाले विवाह भोजको के अरे खेरोन विवाह सन्मुरुल उपहार, छुनबी हानुन गसुल इमी हाम्निदा तयार गर्ने कुरालाई जनाउँछ हो त होइन। फेबेक भनेको त बेहुलीले बेहुलाको बुवाआमालाई ढोग्ने चलनलाई चाहिँ के भने हो त? फेबेक भनेको है त। फेबेक साङेनुन भनेको छ। फेबेक साङमा चाहिँ तक ख्वाइल हाम्के भनेको छ। तकहरू ख्वाइल हाम्के सँगै फामगा थेचुगा थान्सुम्निदा भनेको छ। फाम थेचु आदि फालिन्छ भनेको छ। अब यहाँनिर तपाईँहरूले ध्यान दिने, यसले चाहिँ के भनेको छ त भन्दा फेबेक साङ भनेको छ फेबेक गर्ने टेबलमा फालिन्छ भन्या हो, टेबलमा फालिने होइन। अघि नै भने यसको चाहिँ तपाईँहरूले ध्यान दिनुपर्ने के छ त भन्दा फेबेक बो भन्ने वर्ड आउला, यसमा चाहिँ थन्जिदा हुने हो है, थन्जिदा हुने हो। तर टेबलमा चाहिँ त के हुने हो त? राख्ने हो नि त, त्यही भएर थन्जिदा भन्ने मिलेन। यो कुरा चाहिँ याद गर्नु होला। फेबेक बो भनेको त सेतो कपडा, बेहुला र बेहुलीले समात्ने सेतो कपडालाई चाहिँ फेबेक बो भन्छ। अनि त्यो फेबेक बो अथवा फेबेक अनि फोजागी भनेर अघि मैले लेखिसकेँ, त्यसमा चाहिँ थन्जिदा हुने हो, टेबलमा चाहिँ नत्था हुने हो, त्यही भएर यो मिल्दैन। यहाँनिर चाहिँ नत्था नसुन्निदा भने भए मिल्थ्यो, बुझ्नुभयो नि त कुरा हो। यो झुक्किउँछ इक्जाममा, यसै यो झुक्क्याउने भने। फाम थेचुनुन आइरुल मानि नारानुन इमिगा सिम्दा हो। फाम र थेचुले बच्चा धेरै जन्माउने अर्थको रूपमा लिन्छ। फाइनल इक्जाममा आएको आन्सर यही हो। फेबेगुल खेरोनसिक छने भने फेबेक चाहिँ विवाह गर्नुभन्दा पहिला सिल्लाङ सिन्बुगा सरो सन्मुरुल छुम्निदा भनेको छ। विवाह गर्नुभन्दा पहिला बेहुला र बेहुलीले एक आपसमा उपहार दिने कुरा हो रे, हो त होइन? दिन्छन् भनेको छ, होइन। यो चाहिँ फेबेक भनेको बुवा आमालाई ढोग्ने कुरा हो। यसरी चाहिँ आन्सर आउँछ इक्जाममा। कुरो त त्यही हो, एउटा वर्ड तपाईँले ध्यान दिनु भएन भने आन्सर मिल्दैन। यसरी याद गर्नु होला। फिनखाने थुरखाल खाजाङ माजुन गसुल खरो सिप्सियोमा हेर्नुहोस्। अब वेगुगिन साङदाप सेन्थएस विदेशी मजदुर सहायता केन्द्रमा थोङ्याकी भनेको दोभाषे डट फेनिगा फेन हागे योङ हासु स्ट्रिमनिदा भनेको सहज हुने गरी प्रयोग गर्न सकिन्छ। अब पार्टिकल आयो इरगा, अब पार्टिकलबाट मात्र पनि आन्सर लिन सकिन्छ। अब यहाँनिर इसिल थेनिका यो अनुमान भयो अथवा कामको बाँडफाँड भयो, अनुमान गर्दाखेरि हो भएकाले भन्ने चाहिँ। अब इति मुन्ने भनेको चाहिँ यसको पछाडि लसु तलसु भन्दा पनि सल्लाह सुझाव हुनु पर्यो थेनिकाको, त्यही भएर मिलेन। आन्सर के भइहाल्यो त? इद्गिते मुन्ने। किन भयो त भन्दा छुनबी आधा त हुँदै हुँदैन नि त, किन त पार्टिकल इरगा आउँदाखेरि छुनबी आधा प्रयोग गरिँदैन, पार्टिकल उल्लुल भएपछि छुनबी आधा प्रयोग गरिने हो तयारी गर्ने कुराहरूमा। र अर्को चाहिँ अब थोङ्याकी इद्गिते मुन्ने चाहिँ फाइनल इक्जाममा आन्सर थियो, त्यसरी चाहिँ याद गर्नु होला। ग्रामर चाहिँ बिगारेको छैन यसपालि, त्यति धेरै ग्रामर धेरै गाह्रो आएको पनि छैन, तर अलिकति झुक्क्याउँछ, झुक्किनु भएन भने पास। ल हेर है, लु क्वेसन नम्बर 18 एकचोटि फ्याट्टै बनाइहाल्नुहोस् त, थोरै 2 सेकेन्ड टाइम दिएँ मैले। ल अब हेर्नु है, इल्बान जगुरो भनेको साधारणतया छोङन्याङजे फोङथुए भनेको तोकिएको, जो मापदण्ड अनुसार तोकिएको फोङथु भनेको झोलामा फरिन भनेको फालिएका सुरेगी नन फोहोरहरूलाई चाहिँ ताङे मुदगना जमिनमा गाड्ने अथवा थेवस जलाएर, जलाएर भनेको थेवस भनेको के हो त? जलाएर डट भनेको चाहिँ फुल्ली फेचुरोल भनेको छ छुट्याएर डिस्पोजल गर्न पर्ने हाल औखेङ्गो अवस्थामा डिस्पोजल गर्नुपर्ने अवस्थामा छुट्याएर डिस्पोजल गर्नुपर्ने अवस्थामा चाहिँ छेवारेङ्गी थोइम्निदा पुनः प्रयोग गर्ने पनि हुन्छ भनेको छ। अब सुग हाम्निदा सङ्कलन गरिन्छ, सङ्कलन गर्नु, सुगाम भनेको के हो त? सङ्कलन गर्नु। फुल्ली आधा भनेको छुट्याउनु, छुट्याउनु, छरी आधा भनेको व्यवस्थापन गर्नु, व्यवस्थापन, र फोगवान भनेको भण्डारण, व्यवस्थापन भए यो चाहिँ भण्डारण, भण्डारण भन्छ है। अब भण्डारण, भण्डारण नै हुन्छ। ल अब हेर्ने है, फोगवान आधा भएन। अब जमिनमा गाड्ने जलाउने भनेको त व्यवस्थापन भइहाल्यो, छरी हामीले व्यवस्थापन गरिन्छ। झुक्केलाई कहिलेकाहीँ फुल्ली हामीले त लगाउनु होला, फेरि यहाँ फुल्ली त छँदैछ, त्यो थेवस जलाएर छुट्याइन्छ भन्ने हुँदैन, जलाएर त व्यवस्थापन गरिन्छ भन्ने वर्ड हो। त्यसरी चाहिँ याद गर्नु होला। इक्जाममा आएको हो, यस्तो यस्तो आइरहेको हुन्छ इक्जाममा। क्वेसन नम्बर 19 र 20 मा जाउँ। अब ओन्दोरुन भनेको छ, ओन्डोल चाहिँ भुइँ तताउने सिस्टमलाई चाहिँ ओन्डोल भनिन्छ, जो परम्परागत विश्वकै पहिलो भनेको छ कोरियनले।
विश्वकै पहिलो परम्परागत तरिकाद्वारा भट्टीमा आगो बालेर भुइँ तताउने सिस्टमलाई चाहिँ के भने हो त? ओन्डोल भनेको छ। ओन्डोलुन थेउन के अरे थोरी रान तुसुरो भनेको छ, तताउने अर्थको रूपमा। एनर्जील छर्या खामियन्छ भनेको छ। एनर्जी भनेको छ शक्तिलाई चाहिँ छर्या खामियन्छ, बचत गर्दै घटाउँदै। खेजा खान अनुकूल नानबाङ भनेको छ तातो कोठा हानुन गर्ने फाङफबोरो आल्य जैन सुम्निदा भनेको छ तरिकाद्वारा चिनिएको हुन्छ, चिनिन्छ भनेको चाहिँ। थरपगे फोहोर हुने गरी, थरप्ता भने फोहोर, फोहोर भयो, फोहोर हुने गरी। सियोनागे शीतल, शीतल हुने गरी। त्यसै गरी सिक्रबगे हल्ला हुने गरी, हल्ला, हल्ला हुने गरी। अब यो तातो थागे न्यानो हुने गरी होला नि त थेउन थोरी रान भनेको चाहिँ। उन्दोल चाहिँ न्यानो हुने गरी बालिएको थोरी रान तुसुरो भनेको छ। एनर्जी रोल छरा खामियन्छ खोइजा खान नान बाङुल हानुन फाङपौरो आल्य जय सिमिदा आन्सर तातो थागे हुनुपर्छ है त। 20 नम्बरमा हेरौँ। छनुन खोयङ हगाजे थिएछ। म चाहिँ इपिएस को बारेमा छासै मोरमनिदा विस्तृत रूपमा जान्दैन भनेको, आउँदैन भनेको है। मलाई इपिएस को बारेमा विस्तृत थाहा छैन भनेको है छोटकरीमा चाहिँ। खुरेसा त्यसैले साना मिन्ज्या खोङदाङे छन्मा एस एचआरडी कोरियामा फोन गरेर मोरुनुन गे छाल भनेको चाहिँ थाहा नभएको कुरा राम्ररी डड्डा ठाम्निदा खमसेक हारेको हाम्निदा चेक गर्ने विचार गरेको छु। अब फोन गरेर चेक गर्ने कुरा भएन। अन्य हारेको भनेको आफूले जानेकै छैन अनि जानकारी दिने कुरा भएन। मुनि हारेको हाम्निदा भनेको सोधपुछ गर्ने विचार गरेको छु। र म्योसा भनेको बयान, वर्णन भनौँ न, वर्णन, वर्णन गर्नु भइहाले, वर्णन गर्नु। अब वर्णन गर्ने विचार गरेको छु। वर्णन गर्नलाई आफूले जान्नु पर्यो, जानकारी दिनलाई आफूले जान्नु पर्यो। खमसेक भनेको फोन गरेर खमसेक हुने कुरा हुँदैन। र अनि आन्सर के भइहाल्यो त? मुनि हारेको हाम्निदा छङदाबोन साम्बन इम्निदा। ल अब इक्जाममा यस्तै यस्तै कुराहरू आएको छ, धेरै नआत्तिनु होला, मैले बारम्बार भनेको छु। मजाले क्वेसन पढ्नु होला, एउटा दुईटा क्वेसन झुक्क्याएको हुन्छ, झुक्क्याउने क्वेसनलाई बढी फोकस गर्नु होला, नआत्तिनु होला। अल the best, सबैको इक्जाम राम्रो होस्। खामसामनिदा, फेरि अर्को भिडियोमा भेट्ने नै छौँ।